सर्वोच्च अदालतले कंग्रेसको विवाद पुनरावलोकन गर्न आदेश दिएको छ। श्रावण 26 गते कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा नेपाल फर्किँदैछन्। त्यसैगरी दुर्गा प्रसाईले जय नेपाल पार्टी खोलेका छन् र सरकार जुन ढङ्गबाट अगाडि बढिरहेको छ, यी पछिल्ला विकसित घटनाक्रमका कारण र सङ्केत के हुन्, यी विषयहरूको आज म सूचना र विश्लेषणात्मक कोणबाट कुराकानी गर्दैछु राजनीतिक जानकार प्रष्ट वक्ता डिल्लीराम खनालसँग। खनाल सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यो बाले नेतृत्वको सरकारमा अलिकति अस्वाभाविक र उटपट्याङ उटपट्याङ खालको निर्णयहरू भइरहेका छन्। अब कोही सांसदहरू रुँदै हिँडिरहेका छन्, सभामुखले चाहिँ नि अब कालो चस्मा लगाउन नपाउने अनि तोकिएको युनिफर्म लगाउनु पर्ने, अरू धेरै कुराहरू जो चाहिँ त्यो सांसदले गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्ने, त्यस्ता नगर्नुपर्ने कुराहरू जे कुराहरू आइरहेको छ, यो यस्तो खालको यो सरकारले किन निर्णय गरिरहेको छ?
मुख्य कुरो त सामान्य रूपमा अरू बेला जसै गरेर गोगो कट्टु लाएर हिँड कि के के लाएर हिँड सरकारको विषय हुँदैन थियो कि। एउटा मुलुकको चाहिँ नि कार्यकारी प्रधानमन्त्री भइसके पछाडि, व्यवस्थापिकाका चाहिँ तपाईँको चाहिँ सदस्यहरू भइसके पछाडि, मन्त्री परिषदका सदस्य भइसके पछाडि अरू नभए पनि औपचारिक कार्यक्रममा राष्ट्रिय पोसाक अनिवार्य हुन्छ। यो कसैले सभामुखले उपसभामुखले भनिरहनु पर्ने विषय नै थिएन। अब यो समस्या अर्को के आयो भने तपाईँको चाहिँ यो जुन चस्मा भनिएको छ नि, सबैको नहोला तर केही केहीको कस्तो हुन्छ भने यो लागु पदार्थको दुर्व्यसनमा फसिया हुन्छन् कि, अनि त्यो चस्मा खोल्यो भनेदेखि थाहा पाइहाल्छन् मान्छेले। अब के गर्ने भन्दा चस्मा लाउनु पर्ने बाध्यता हुन्छ। अब त्यो कसले खान्छन् के के गर्छन् त्यो परीक्षणको विषय छुट्टै छ
कतिपयको त आँखा पनि कमजोरी होला, डक्टरले नै चाहिँ कालो चस्मा।
है। त्यो होइन, त्यो त तपाईँको चाहिँ नेत्र चिकित्सालयमा उपलब्ध भएका चिकित्सकहरूले त्यो त प्रमाणीकरण गरेरै यो लगा भनेर दिएपछि त लाउनै पर्यो। त्यसमा त हाम्रो चाहिँ नाइनास्ती कहाँ छ र? तर मात्रै कुरो के हो भन्दाखेरि यहाँ उटपट्याङको कुरो कसरी आयो भन्नुहुन्छ भने ल मैले चाहिँ नि एउटा घटना म सुनाइदिन्छु, अब आफै चाहिँ मूल्याङ्कन गर्नुहोस्, अब तपाईँले मूल्याङ्कन गर्नुहोस्, आम चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरो चाहिँ विशेष अभिरुचिका साथ सुनेर चाहिँ यसको चाहिँ आफै मूल्याङ्कन गर्नुहोस्। 3 हप्ता अगाडिको कुरो, प्रधानमन्त्रीको कार्यालय टाढा होइन छ, ठिक छ। प्रधानमन्त्रीका सल्लाहकार कस्ता, त्यो एउटा कुमार बेन भन्ने चाहिँ नि त्यो कल बाइपासको चाहिँ नि लफडामा पर्या एकजना भाइ छन् नि,
प्रधानमन्त्रीका मुख्य सल्लाहकार,
त्यही त त्यो कुमार बेन भन्ने।
हजुर
तिनले के गरेछन् भन्दाखेरि सचिवज्यूहरू विशिष्ट श्रेणी हो नि त सचिव भने त, तपाईँको चाहिँ नि उपसचिव हुन्छन्, फर्स्ट क्लास अफिसर प्रथम श्रेणीका, सहसचिव चाहिँ 30-35 जना चाहिँ हुनुहुन्थ्यो अरे। ए कोही तपाईँले चाहिँ नेपाल सरकारका मुख्य सचिव, सचिव होइन, उपसचिव, सहसचिव कोही चिन्नु भएको छ भने सोद्धा हुन्छ है। 3 हप्ता अगाडिको घटना। कुमार बेनले भन्दैछन् के भन्दाखेरि बालेन दाईलाई त हामीले नेपालको प्रधानमन्त्री बनायौँ होइन, अब यो कार्यकाल पछाडि उहाँ चाहिँ संयुक्त राज्य अमेरिकाको राष्ट्रपति चाहिँ बन्दै हुनुहुन्छ भनेर लगाइदिएछ।
त्यसै भने
यही भाषा यही हो है। 3 हप्ता अगाडिको कुनै पनि फर्स्ट क्लास अफिसर तपाईँले चिन्नु भएको छ, मुख्य सचिव अथवा कुनै पनि सचिव सोधै हुन्छ, हुन्छ है। अनि यो किन यस्तो चाहिँ उटपट्याङ उटपट्याङ बोल्छन् भन्ने कुरो त आउँछ नि। यो चाहिँ खानपानले गर्दो रहेछ कि। कोही व्यक्तिहरू चाहिँ भन्छन् यो चिलमा छु भन्छन् नि है, अब के के खाए त्यो उनीहरू नै जानु। तर एउटा सूत्रले के भन्यो भन्नुहुन्छ भन्दाखेरि यो रातो च्याउ भन्ने हुन्छ नि, यो रातो च्याउ चाहिँ तपाईँको औषधीय गुणले भरपुर हुँदो रहेछ, तर ठिक्क खाने कि त्यसको पनि एउटा लिमिट हुन्छ नि त।
रातो च्याउ,
टोलीहरू चाहिँ तपाईँको चाहिँ त्यो रातो च्याउको तरकारी बनाएर खाँदा रहेछन्, त्यो खाएपछि चाहिँ मान्छे चाहिँ दिग्भ्रमित हुँदो रहेछ कि, अनि के बोले के गर्दैछु नि थाहा हुँदैन।
रातो च्याउले त्यस्तो गरिदिन्छ।
त्यो अहिले ठिक्क खाँदा राम्रो, अति राम्रो। यो चाहिँ ऊ भन्दा रहेछ नि, यो मैले चाहिँ नि कन्फ्युज हुन्छु, अङ्ग्रेजी मेरो अलिक कमजोर होइन, यहाँ मैले टिपेरै ल्याएको छु। हेलुसिनेसन भन्ने चाहिँ हुँदो रहेछ अङ्ग्रेजीमा।
नेपालीमा चाहिँ दिग्भ्रमित। जस्तो पशुपतिमा हामी चाहिँ गयौँ भने कहिलेकाहीँ गाँजा मजाले तानेर लट्ठ परेका टोलीहरू देख्छौँ नि, हो त्यो किसिमको चाहिँ त्यो रातो च्याउले पनि गर्दो रहेछ कि।
तपाईँले भन्नुभएको स्रोत विश्वसनीय स्रोत नै हो, उहाँहरूले रातो च्याउ नै खानुहुन्छ।
होइन, मैले प्रष्टै भने रातो च्याउ नै खाएर चाहिँ यो किसिमको चाहिँ नि गतिविधि चाहिँ गर्दा रहेछन् टोलीहरूले। यो प्रश्न हो है, मैले स्रोतै दिएँ। तपाईँले कुनै पनि सचिवज्यूलाई सोध्नुहोस् न, तपाईँ त सञ्चार क्षेत्रमा हुनुहुन्छ, एउटा लामो अनुभव छ होइन, सञ्चार सचिवज्यूलाई नि सोध्नुहोस्, उहाँले नि भनिदिनुहुन्छ। यो अवस्था छ भनेको चाहिँ नि जुन हरकत गर्छन्, जुन गतिविधि गर्छन् होइन, त्यो चाहिँ खानपानले पनि त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर चाहिँ पार्दो रहेछ कि। अब सांसदहरू रुँदै हिँडे भन्नुभयो, यहाँ जनता रोएको कसैले देख्दैन, अनि सांसद रोएको देख्छन्। हाम्रो चरित्र चित्र त्यो छ। त्यो चाहिँ नि तपाईँको अब ती रुँदै हिँड्ने पाण्डे भन्ने चाहिँ तिनले पनि रातो च्याउ अलिक बढी नै खाए कि, सङ्गत त उनको पनि ती हो।
राजु पाण्डेको त पहिलादेखि नै अलिकति अभिव्यक्ति अलिकति खरो खालको र एउटा सांसदमा हुनुपर्ने गुण जुन हिसाबले प्रस्तुत हुनुपर्ने, उहाँ सामाजिक सञ्जालकै कुराकानी गर्ने भने धेरै आलोचना नै बनिरहनुहुन्छ, उहाँ आलोचनाको पात्र नै बनिरहनुहुन्छ।
यस्तो हुन्छ, खरो रूपमा प्रस्तुत हुने भन्दाखेरि कस्तो हुन्छ भने प्रदीपजी, तपाईँको चाहिँ नि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अब खरानी पार्टी होइन, राठपा भन्ने पार्टीलाई तपाईँको जनताले 2/3 चाहिँ फल फलाइदिएका छन् नि त होइन, भने चाहिँ सबैभन्दा बढी झुक्नु पर्ने त यिनीहरू हुन्। अब उल्टै चाहिँ उल्टो ठडाइ ठडाइ चाहिँ हिँड्छन् भनेदेखि अब टोलीहरूलाई अब सम्झाउने कसले,
सम्झाउने भन्दा पनि उहाँको केसमा चाहिँ जस्तै एउटा सांसदको भूमिका के हुन्छ, सांसदले नियम कानुन मानेर कसरी काम गर्नुपर्छ भन्दा पनि उहाँले कसैले भनेको पनि सुन्नुहुन्न। सांसदको भूमिका के हो उहाँले थाहा छैन भनेर हामीले भन्यो भने उहाँले सिकाउनु नै हुन्छ, उहाँ रुन थाल्नुहुन्छ। अनि
अनि हामी पत्याइदिइहाल्छौँ, अनि हामीलाई सहानुभूति बढिहाल्छ, नेपाली हौँ नि त।
नमान्ने भएपछि जबरजस्ती ठोकेरै भए पनि गर्नुपर्छ भन्ने खालको उहाँको त्यो खालको धारणा।
त्यो त्यस्तो हुँदैन। मान्छेमा हुनुपर्ने एउटा न्यूनतम गुण पनि होइन त्यसो भए पाण्डेजीको। किन भन्नुहुन्छ भने प्रदीपजी सुन्नुहोस्, अब तपाईँ पनि एउटा चाहिँ हेर्नुहोस्, यही नेपाली समाजको सदस्य, म पनि यही समाजको सदस्य। मेरै चित्र मेरै चरित्र हेर्नुहुन्छ भने दुईवटा ठाउँ हेर्नुहोस् है, मर्दाको मलामी बाँच्दाको जन्ती भन्ने शब्द तपाईँले याद गर्नुभएको छ नि। मै मान्छे चाहिँ हेर्नुहोस् है, जन्ती गयो भने के हुन्छ थाहा छ? पुरै चाहिँ तपाईँको नौमती बाजा बजाइएको हुन्छ आफ्नो कक्ष अनुसार होइन, बजाइराखेको हुन्छ, अगाडिपट्टि गएर ए ढिनी टिक्की डाक्का ढिनी गर्दै नाचिन्छ, हाहा र हुहु गरिन्छ, बेग्लै छ नि त। मै मान्छे हुँ, मान्छे त मै हुँ नि त। म कोही कसैको चाहिँ नि तपाईँको चाहिँ नि होइन, कोही व्यक्तिको चाहिँ नि तपाईँको चाहिँ नि यस्तो यस्तो भयो, असामयिक निधन भयो भन्ने चाहिँ नि सुनेपछि त फेरि मलामी जान कसैले निम्तो गरिरहनु पर्दैन। म मलामी गएँ भने, म हिजो जन्ती जाँदाखेरि त्यो चाहिँ नि तमासा देखाउने मान्छे, म त्यहाँ गएँ भने म स्तब्ध हुन्छु।
हजुर हजुर,
भने पछाडि हिजो महानगरपालिकाको तपाईँको चाहिँ एउटा डन्ठे भएर हिँड्नु र अहिले चाहिँ नि तपाईँको चाहिँ नि व्यवस्थापिका संसदको चाहिँ गरिमामय सदनको चाहिँ सदस्य हुँ भन्ने हेक्का राख्दैनन् भने यस्ताले किन चाहिँ तपाईँको चाहिँ राजनीति गर्दै हिँड्नु? फरक छुट्याउन सक्दैनन् भने
त्यो रातो च्याउको कमाल हो भनेर तपाईँले भन्नुभयो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरूको अभिव्यक्तिहरू सुन्ने हो भने र उहाँहरू जुन ढङ्गले प्रस्तुत हुँदै हुनुहुन्छ, हामी नै ठिक हौँ, हामी नै सर्वसर्वा हौँ, हामीभन्दा जान्ने कोही पनि छैन, उहाँहरूको जुन त्यो अभिव्यक्तिहरू देखिन्छ त्यही रातो च्याउको कमाल मात्र हो कि उहाँहरूको चाहिँ एउटा राजनीतिक धरातल पनि नभएर त्यो पनि हुन सक्ला नि।
होइन। राजनीतिक धरातल त यिनीहरूको यो कसैले चाहिँ खोजिरहनै पर्दैन, कहाँबाट आए के के गरे त्यो भनिरहनु पर्ने कुरो पनि भएन। तर एउटा शाश्वत सत्य के हो भने यो सानो ज्यादा बढो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कतिको गडगडाउँछ। तपाईँको चाहिँ नि धोबी खोला यही होइन, धोबी खोलाको चाहिँ नि तपाईँको चाहिँ नि जुन एउटा क्षेत्र थियो नि त, क्षेत्र चाहिँ तपाईँको मिचियो भनेपछि अलिकति माथि चाहिँ पानी पऱ्यो भनेदेखि यहाँ अनामनगरको यो एरिया चाहिँ पुरै चाहिँ तपाईँको हिलामै हुन्छ। हामीले देखाएको छौँ नि त्यो त प्रत्यक्ष, तपाईँ त अब कार्यालय नै यहाँ बसी झन् प्रत्यक्ष देख्नु भएको छ।
हजुर हजुर,
त्यसो भए हुनाले यी साना चाहिँ नि तपाईँको छोटाहरू चाहिँ तपाईँको बढ्यो भने गर्ने यही हो, गर्ने यति नै हो है। आज राठापाकै चाहिँ तपाईँको चाहिँ बाँकेको एकजना चाहिँ तपाईँको चाहिँ नि नेताले आफ्नै चाहिँ तपाईँको चाहिँ नि सांसद हराए भनेर चाहिँ नि सांसद हराएको सूचना भनेर त्यो खगेन्द्र सुनार भाइको त्यो राखेर चाहिँ नि पोस्टाइराखेका छन् सामाजिक सञ्जालमा। भेट्नु हुनेलाई उचित पुरस्कारको पनि व्यवस्था गरेका छ अरे, आफ्नैले आफ्नैलाई खोजिरहेका छन्। भनेपछि यो त यिनीहरू के भयो भन्दाखेरि कुहिरोको काग भयो कि टोलीहरू, के गर्ने कसो गर्ने नि थाहा छैन। अब यो यस्तै उस्तै लन्ट्याङ पन्ट्याङ पार्दै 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 चाहिँ 5 वर्ष पुर्यायो भने के गर्छन् यिनीहरूलाई थाहा छ। अब हामी त नयाँ पऱ्यौँ, यो अब चाहिँ फेरि भोट दिनुहोस्, अब चाहिँ गर्छौँ किनभने हामीले सिकिसक्यौँ भन्छन्।
5 वर्ष हामीलाई सिक्ने समय लाग्यो, अनुभव भयो, अब गर्छौँ।
भयो, अब गर्छौँ। त्यति बेला चाहिँ नेपाली जनताले छ नि कानाका जाली फुट्ने गरी चाहिँ त्यहाँ रन्थनी नै गरी हान्छन्।
ठिक छ। अब राष्ट्रिय
किनभने उनीहरू होइन, उनीहरूले नि के भनेको थियो, जान्नेलाई छान्ने भने हो नि त, भने त जान्नेलाई छाने हो नि नेपाली जनताले।
जान्नेलाई छाने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आयो, झन्डै 2/3 नजिकको सरकार छ।
होइन, दुई तिहाई नै हो।
अब कुरो चाहिँ के छ भने जस्तै जति पनि सरकारले निर्णयहरू गरेको छ, मन्त्री परिषदले पारित गरेको छ, कानुनहरू निर्माण गरेर अगाडि बढिरहेको छ, त्यसलाई सर्वस्वीकार्य नगरिकन जनतालाई त अब कुनै पनि चाहिँ त्यसको छुट त छैन अथवा अप्सन छैन नि त अब, होइन, विकल्प छैन।
ए बाबा गर्ने के त? हामीले भन्यौँ तिमीहरू कानुन बनाउने थलोमा आछौ, हिजो चाहिँ फलानाले सकेनन्, ढिसानाले गरेनन्, यहाँ अवरोध भयो त्यहाँ अवरोध भयो, त के के चाहिँ हो त? त्यो गर्दै आऊ न। अब यिनीहरूलाई सांसद भनेको के हो भने पुल बनाउने हो सांसदको काम, बाटो खन्ने काम हो, अनि त्यहाँदेखि तपाईँको चाहिँ वर्दीवाला चाहिँ सेनाका चाहिँ अफिसरलाई थर्काउने काम हो। यस्तै यस्तै उटपटक मात्रै जाने छन्। अनि कहाँबाट मिल्छ कुरो? मिल्छ?
अब 5 वर्षसम्म यसरी नै जाने, जनताले चाहिँ च्याप्दै जाने अनि अप्ठ्यारो पार्दै जाने, यही नै हो कि?
होइन, जनताको मूल्य नखोज्नुहोस्, यो भन्ने चाहिँ जनता हो। त्यहाँ सुन्दै थिएँ श्रीमतीलाई के क्यान्सर सेन्सर के भयो अरे, तपाईँको चाहिँ औषधि उपचार गर्ने पनि खर्च भएन अरे, श्रीमतीलाई बोकेर कहाँ सुनकोसीमा हामफाले भन्ने चाहिँ समाचार सुन्नुभयो होला नि।
हजुर हजुर।
त्यो छ अवस्था हामी नेपाली जनताको। तपाईँ हाम्रो के मूल्य के छ यो देशमा? हामीलाई चाहिँ नि सरकारले चाहिँ नि त्यो के प्राथमिकतामा राखेको छ जस्तो लाग्छ? भुसिया कुकुरको जति पनि चाहिँ तपाईँको चाहिँ के छ इज्जत छैन हाम्रो यिनीहरूको नजरमा।
जनता खालि त्यो भोट हाल्न चाहिँ उनीहरूले प्रयोग गरे अथवा त्यो
प्रयोग दुरुपयोग गरे, हामी दुरुपयोग भयौँ कि
जनताले भोट दिए, तर अब जनताको अब कुनै पनि मूल्य छैन, औचित्य छैन। अब
छैन?
सरकारले जे जे निर्णय गर्छ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गर्दै अगाडि जानु पर्यो।
यिनीहरूलाई हेर्नुहोस् है, अनुभवले खारिन्छ नि त। जस्तो तपाईँको कोभिडको समयमा बालेन महानगरमा मेयरै थियो होला होइन?
2020 कतिमा चुनाव भयो?
अब यिनी मेयर थिएनन् भने पनि के अरे महानगरपालिकाको त बासिन्दा त हुन् नि, स्थानीय बासिन्दा नै हुन् नि त। त्यो कोभिडको समयमा भन्दा पनि अझ त्यो भूकम्प पनि गएको थियो होइन,
भूकम्प त निकै अगाडि गयो, 72को भूकम्पको कुरा।
72को कुरो गरेँ मैले। त्यति बेला संविधान पनि जारी गरे, नाकाबन्दी पनि भएको थियो होइन।
हजुर,
अनि आयल निगमले के गर्यो भन्दाखेरि आधा सिलिन्डर वितरण गर्यो। त्यहाँ पनि 1 केजीदेखि 3.5 केजीसम्म त्यो लिक्विड हामी ठगिएका छौँ है। हेर्नुहोस्, हो नि, त्यो हो है।
त्यो आधा सिलिन्डरमा।
तपाईँले त यो कुनै पनि ग्याससँग सम्बन्धित कोही व्यक्तिलाई गएर सोध्नुहोस्, खास कुरो के हो भन्यो भने उन जवाफ त्यही पाउनुहुन्छ तपाईँले। त्यो अलरेडी तल चाहिँ नि त्यो लेदो हुन्छ कि अलरेडी, त्यो 3.5 किलोसम्म हुँदो रहेछ कि 1देखि 3.5सम्म। आधा भए पछाडि हामी त्यसै ठग्यौँ। अनि त्यो आधा भइसके पछाडि चाहिँ तपाईँको चाहिँ सिलिन्डर चाहिँ तपाईँको चाहिँ नि त्यति बेला के भयो भन्दा बजारमा चाहिँ आधा मात्रै गयो नि त। तपाईँको चाहिँ नि विभिन्न नाकाबाट बिचरा चाहिँ उद्योगपतिले के भयो भन्दाखेरि 5000बाट सुरु भएको अरे त्यहाँ एसएसबीलाई, यो वीरगञ्ज नाका ठप्प थियो नि त, अन्य अन्य नाकाबाट त आउँथ्यो है फाटाफुट्टा। 5000 10,000 गर्दा गर्दै गर्दा गर्दै 30,000सम्म चाहिँ तपाईँको घुस दिनु परेछ। जब चाहिँ एउटा बुलेटबाट सबै चाहिँ गर्दाखेरि उद्योगलाई जम्मा 30,000 रुपियाँ नाफा हुने, जनताले चाहिँ बरु सुविधा पाउँछन्, बरु हामीलाई नाफा नहोस् भनेर उद्योगीहरूले त्यतिसम्म गरेछन्। तर त्योभन्दा बढी 50,000 माग्न थालेपछि यो चाहिँ सकिँदैन नि भन्ने अवस्था भयो। पछि सैनिक कूटनीतिक मार्फत चाहिँ नाकाबन्दी खोलियो होइन, सहज भयो। अब त्यहाँबाट पाठ सिक्नुपर्ने हो नि त अहिलेका सरकारले। भइदियो के भनेदेखि अस्ति चाहिँ तपाईँको इरानको युद्ध देखाएर उद्योगभरि चाहिँ तपाईँको चाहिँ बुलेट आएर थन्केर बसेका छन्। यहाँ के गरिदियो भनेदेखि अपराधीहरूले आधा सिलिन्डर भनेर चाहिँ बजारभरि चाहिँ वितरण भयो नि त। चुला चुलामा आधा सिलिन्डर त पुग्यो हो नि।
अब उहाँ ग्यास छ, सिलिन्डर पाएन उसले भर्छ, खाली सिलिन्डर त पुग्नु पऱ्यो होला नि त उद्योगमा। अहिले पनि तपाईँको उद्योगमा ग्यास छ प्रशस्तै, सिलिन्डर खोइ त खाली,
ग्यास र सिलिन्डर खाली छैन।
अनि लाइन बसेका छन् टेकुमा, बालाजुमा, कता कता हो लाइन चाहिँ। यो मुलुकभरिको अवस्था यो छ। भनेपछि अहिले गरेको चाहिँ तपाईँको चाहिँ नि एउटा गल्तीले भविष्यमा त्यसले चाहिँ के असर गर्छ भन्ने सामान्य चेत पनि यिनीहरू सब पलाउँदैन भने अनि यिनीहरूले चाहिँ मुलुक चलाएर चाहिँ नेपाली जनताले गरी खान्छौँ भनेर चाहिँ कुन कल्पनामा बस्नु हामी?
यो सरकारबाट राष्ट्र र जनताको निमित्त त अब
अब अहिले गर्दा गर्दै त्यो योगमणि भाइ मेरै छिमेकी भाइ हुन् तिनी, वकिल पनि हुन्, उनकै चाहिँ तपाईँको चाहिँ पार्टी सभापतिको चाहिँ उसमा बोल्दाखेरि होइन मैले चाहिँ बोलेको थिएँ कसरी टिकटक बनाएर चाहिँ त्यो दायाँ बायाँ काटेर हालिदिएछन् र मुद्दामा होइन मुद्दा हाले हो नि त मलाई त रवि लामिछाने गृहमन्त्री हुँदा त्यो मुद्दामा बिचरा ती यज्ञमणि भाइले मेरो तर्फबाटै है, उनी चाहिँ तपाईँको राष्ट्रपाको चाहिँ कानुनी सल्लाहकार भए पनि मेरो पक्षबाटै निःशुल्क बहस गरिदिए हुन्। अब के भन्छन् ती भाइ यति बेला आएर भनेदेखि होइन कहाँ हुन्छ यस्तो, यो त पुरानो चाहिँ दलहरूले गर्दाखेरि अहिले ग्यासमा समस्या भयो भन्छन्। के खाएपछि एउटा यस्तो बोल्न आउँछ, यो के हो? यसको तात्पर्य पुरानो पनि तिमीहरू पनि गति लागु मैले भनिरहेको छैन
सरकारको बचाउ गर्नु पर्यो जसरी भए पनि।
होइन, अलिकति पढे लेखेकै मान्छे हुन् जस्तो लाग्छ। वकिल हुनको लागि त एउटा निश्चित चाहिने होइन पढाइ त चाहियो नि।
सरकारको गन्तव्य चाहिँ कहाँ देख्नुहुन्छ,
घोप्टे भिर, घोप्टे भिरै हो।
कहिलेसम्म?
अब यो यस्तो हुँदो रहेछ हौ प्रदीपजी, यो भन्दा भने जस्तो म अलिकति पूर्वेली अनि यो घुमाएर म कुरो गर्न जान्दिनँ। तपाईँले केही चिज खानुभयो, डाइजेस्ट भएन, ठिक छ, अपच भन्छन् नि, अब पेटमा गडबडी भयो, समस्या भयो, शौचालय जानु पर्यो, अवस्था आयो, थाम्नुभयो, अब एकछिन पो थाम्ने, दुई छिन पो थाम्ने, तिन छिन सकेसम्म त थाम्ने हो नि त, कति बेर थाम्नुहुन्छ?
सकेसम्म।
हो त्यही हो अवस्था, त्यही छ टोलीहरूको। अहिले सबैभन्दा घाँडो चाहिँ रविलाई भएको छ।
रविलाई चाहिँ किन गाह्रो नि?
ए बाबा, पार्टी सभापति आफू हो, सबै कुरो चाहिँ दुःख गरेको यताउति योसम्म ल्याएको त हो नि त, जसले जे भने पनि
दुःख गरे रविले पार्टी निर्माण गर्नको निमित्त
होइन। दुःख विभिन्न किसिमका हुन्छन् है, विभिन्न किसिमका दुःख हुन्छन्।
जेल बसे, अब समन्वय गरे, विभिन्न विभिन्न जिल्लाहरूमा गए,
जेल त तपाईँको चाहिँ होइन दुई दुईवटा देशका नागरिक खल्तीमा बोक्नु भनेर कसले भनेको थियो र? तपाईँले भनेको थिएन, मैले भनेको थिएन, बस्छ नि त जेल। त्यो चाहिँ तपाईँको चाहिँ नि सहकारी चलाएर बसेका चाहिँ नि तपाईँको त्यो एउटा राईको बच्चालाई ए टोली यता आइज, 17जना जति चाहिँ स्टाफ राख्नुपर्छ भन्दैछन्। 17 चाहिँ किन भन्दाखेरि टेलिभिजन खोल्ने, ब्ल्याकमेलिङ गर्नुपर्छ, ए यो फलानालाई यस्तो तेरो उस्तो भनेर बजाउन थालेपछि बोराका बोरा पैसा ल्याइहाल्छन्।
अप्ठ्यारो पार्ला नि तपाईँले। अहिले अब सरकार शक्तिमा
होइन होइन, ए एकछिन यसरी अप्ठ्यारोको कुरो गर्नुभयो के हो अप्ठ्यारोको परिभाषा के? जस्तो मैले तपाईँलाई निवेदन गरेँ, रविले भने होइन ल जीवीलाई ल्याउनु त यहाँ 24 घन्टामा भित्रमा जीवीलाई ल्याउँछु भने तपाईँ होइन म होइन। के भन्यो भने 17जना ल्याउने बोरामा पैसा चाहिँ लिएर आउँछन्, हाम्रो समाचार नबजाइदिए भनेर टेलिभिजन खोल्नुपर्छ, ल भाइ पैसा निकाल। अनि त्यो बोराबाट पैसा खनाउँदाखेरि 500को नोट यता राख्ने, 1000को यता राख्ने, अनि यसरी सोर्ने अरे। अनि त्योहरू ती 17,000 मध्ये ट्याक्टर 50,000का लाख लाख बिटा बिटा बिटाबाट पार्ने। त्यो गर्न छाडेर कहाँ ल ल्याउ सहकारीको पैसा कसले भने ल होइन भन्नु नि त रविले मेरो अगाडि आएर भन्न सक्छन्? उनी त जनताका प्रति जनतालाई जवाफ दिनुपर्छ, जनताको प्रश्नबाट भाग्न पाइँदैन नि, गरेको त्यही हो। अनि त्यसो गरेर चाहिँ तपाईँको चाहिँ टेलिभिजन घाटामा लाने, अनि त्यो सहकारीमा चाहिँ पैसा राखेका जनताहरू चाहिँ तपाईँको ठगीमा पर्ने, अनि ऊ जेल नगएर को तपाईँ जाने, त्यस्तो पनि हुन्छ दुनियाँमा।
जीबी राई चाहिँ कहाँ छन् अहिले?
जीवित मलेसियामा छन्,
मलेसियामा? पक्का हो यो?
पक्का हो।
यही सरकारले नै संरक्षण दिया हो अथवा कसले हो?
के को सरकारले संरक्षण, आफै संरक्षित भएर बसेका छन्। जीवीको कुरो क्लियर छ। ल म नेपाल आउँ भन्दाखेरि न यी नयाँ चाहिँ नि तपाईँको चाहिँ नि खरानी ग्याङले आइज भन्छन्, आउँछु भन्दा पनि पुरानाले नआइदिएन जीवी भन्छन्, पुरानाले पनि
हजुर हजुर। जस्तै पुरानो कङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि रवि
होइन। कङ्ग्रेस एमाले माओवादी र अहिलेको चाहिँ खरानी ग्याङ।
लामिछानेमाथि जुन खालको आरोप उनीहरूले लगाए, कङ्ग्रेस र एमालेको सरकारले जीबी राईले नेपाल मलेसियाबाट नेपाल किन ल्याउन सकेन?
हजुर, ए बाब छताछुल्ल भइहाल्छ कुकर्म। विशेष गरी रविले त नआइँदैन बाबु, बाहुनको छोरो हुँ त राईकै छोरो भए पनि बरु तेरो म गोडा धरेर पानी पिउँछु, नआइँदैन, नआइदिए भन्छ, अरू केही होइन। ल तपाईँले चाहिँ नि मन्त्री निवास त्यहाँ पुल्चोकमा थियो नि, पछि त साह्रै होइन, त्यहाँ तपाईँले गएर त्यहाँ छेउछाउका जो कोहीलाई सोध्नुहोस्, अरू त अरू त्यहाँ बस्ने चाहिँ नि रवि चाहिँ नि त्यहाँ गृहमन्त्री हुन्जेल को थियो त त्यहाँ सेन्ट्रीमा बस्ने, त्यो त थाहा पाइन्छ नि।
हजुर हजुर
त्यहाँका चाहिँ नि पुराना कर्मचारी जो थाहै रूपमै हुन्छन् नि, ती छन् नि, सोध्नु त जम्मा जम्मी चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ भनेको चाहिँ नि गृहमन्त्री निवासमा अरू केही विषयमा ग्याङ ग्याङ हुँदैन थियो।
हजुर।
मात्रै बिचरा त्यो जीबी राई दिनदिनै धाएको छ, दिनदिनै धाएको छ, कसरी हुन्छ यो सल्टाइदिए, कसरी हुन्छ यो सल्टाइदिए, कसरी हुन्छ सल्टाइदिए। अब ठगी छाने अब ऊ चाहिँ बाह्रदेखि बाहेक जान्दैन बनाउन, अनि अन्तिम भएपछि त त्यो थेक्नै सकिँदैन नि त। के गर्ने भन्दाखेरि आनन्दले जीवीको कुरो क्लियर छ, मैले भन्दै थिएँ नि अघि। त्यो पीडित भएका चाहिँ जुन भुइँ मान्छेहरू छन्, भुइँ मान्छेको चाहिँ नि पैसा म दिन्छु, फिर्ता दिन्छु। अनि तपाईँको मानौ है, मानौ तपाईँ चाहिँ नि कुनै चाहिँ नि तपाईँको सेनाको उपल्लो दर्जाको हुनुहुन्छ, कहाँ कहाँको चाहिँ ठेक्कापट्टामा के के आएको कमिसन चाहिँ नि जुन सहकारीमा चाहिँ तपाईँको चाहिँ अख्तियार नलाग्ने, छानबिन नहुने भन्ने थियो नि, अनि त्यो तपाईँले चाहिँ सुरक्षित राख्नका लागि राखिदिनु भएको छ भने जीवीले त्यो पैसा फिर्ता दिनेवाला छैन। तपाईँ न्यायालयको न्यायाधीशबाट घुस खानु भएको छ, शम्भु थापाले चाहिँ तपाईँलाई खुवाएको छ र त्यो न्यायाधीशले चाहिँ नि तपाईँको चाहिँ त्यो सहकारीमा, जीवीको सहकारीमा त्यो पैसा पनि जीवीले फिर्ता दिनेवाला छैन। कुरो क्लियर छ। मेरो चाहिँ नि सम्पत्तिको चाहिँ स्रोत यो हो, यो स्रोतबाट मैले चाहिँ ल्याएर राखेको हो भनेर स्रोत देखायो भने जीवीले पैसा फिर्ता दिन्छ। प्रश्न कुरो त्यही छ जीवीको।
ठिक छ, अब जीवीको सन्दर्भ के होला? अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा कङ्ग्रेसको त अब पूर्व सभापति नै भन्नु पर्यो क्यारे।
हजुर
अब विशेष महाधिवेशनबाट चाहिँ गगन थापा सभापति भइसके,
हजुर हजुर
उनी 26 गते चाहिँ स्वदेश फर्किँदैछन् र सर्वोच्चमा चाहिँ अहिले एउटा मुद्दा परेको छ पुनरावलोकनको चाहिँ विशेष महाधिवेशनलाई आधिकारिकता दिने कि अथवा त्यो पुरानो काङ्ग्रेसलाई?
हो, पुनरावलोकनको। त्यसको लागि मैले चाहिँ एउटा नमागेको सल्लाह पनि जनताको तर्फबाट चाहिँ दिन पाइन्छ है। कति 4700 चान्चुन नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्, त्यसमा 2700 कति चाहिँ विशेषको उसमा आए भनिएको छ। 27 चान्चुन चाहिँ भनेको ठाउँमा छ नि 800 जति त यो त मैले भनिदिनै पर्छ। त्यहाँ चाहिँ पहिलेको चाहिँ नि जुन अधिवेशन थियो नि नियमअनुसारको, त्यहाँ दस्तखत गरिएका र यो विशेषमा दस्तखत गरिएका 800 देखि 1000 जना प्रतिनिधिहरू, यिनीहरू चाहिँ नक्कली प्रतिनिधि हुन्।
हजुर, नक्कली प्रतिनिधि।
नक्कली प्रतिनिधि जस्तो म डिल्लीराम खनाल नेपाली कङ्ग्रेसको प्रतिनिधि भनेर म अघिल्लो चाहिँ नियमअनुसारको अधिवेशनमा आएको छु नि, त्यहाँ डिल्लीराम खनाल विशेषकोमा भन्ने थियो, तपाईँ गएर साइन गर्नुभएको छ कि
त्यति बेला निर्वाचन आयोगले त्यसपछि अदालतले पनि त्यसलाई चाहिँ सदर गर्यो।
गगनले अपर होइन निर्वाचन होइन, त्यो त क्लियर छ नि त। निर्वाचन आयोगका आयुक्तले त तपाईँको चाहिँ नि नियम प्रक्रिया अनुसार त निर्णय गर्नुहोस् भनेर त नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि जुन पुरानो जुन छ नि टोलीहरू भन्दाखेरि आयुक्तले नि हाम्रो पनि बाध्यता छ, हामी सक्दैनौँ, क्लियर भनिदिएको छ नि त। भनेपछि त्यो दबाब कहाँबाट आयो आयुक्तज्यूहरूलाई? भोलि चाहिँ तपाईँको रिटायर्ड भएपछि लेख्नुहुन्छ होला, रुकमाङ्गत कटवलले लेखे जस्तै, चिनियाकाजी बस्नेतले लेखे जस्तै, छत्रमान सिंह गुरुङले लेखे जस्तै, तपाईँको चाहिँ थपलिया सरले पनि चाहिँ तपाईँको पुस्तक प्रकाशन भइसक्यो कि हुन बाँकी छ, म लेख्दैछु है भन्नुभएको थियो मलाई पनि।
विशेष महाधिवेशनलाई चाहिँ नि ए
अब भनेपछि उहाँहरू रिटायर्ड भइसके पछाडि लेख्नुहुन्छ, पढौँला न।
के भएको थियो, कस्तो खालको दबाब आएको थियो, आधिकारिकता को थिए,
र तपाईँलाई म भनिदिन्छु, जुन चाहिँ नि तपाईँको गगन थापाले यिनले चाहिँ यति नालायकीपनको चाहिँ राजनीति गरे नि यिनले, इतिहासमा यो किसिमका नालायकहरू चाहिँ तपाईँको राजनीति तपाईँको चाहिँ मैदानमा देखा नपरुन् पनि पर्दा पनि पर्दैनन्।
के देख्नुहुन्छ यो काङ्ग्रेसको चाहिँ नि?
यिनलाई यस्तो छ, उनैले भने दुईवटा कुरो तपाईँ स्मरण गर्नुहोस् है। त्यहाँ सदनमा स्वर्णलक्ष्मीबाट कति पैसा लिएको देखाइदिउँ, जुन ताराबाट कति लिएको देखाइदिउँ, आकाशगङ्गाबाट कति लिएको देखाइदिउँ, कालभैरवबाट लिएको देखाइदिउँ भन्दै त्यहाँ देखाएँ। मैले त्यो जे जे भने नि त्यो चाहिँ मैले काल्पनिक नाम भनिदिएँ। भन्नुको तात्पर्य प्रमाण त उनीसँग रहेछ नि त,
गगन थापासँग।
हो नि। गगन थापा रविको चाहिँ प्रमाण रहेछ नि, त्यो त उनीहरूले भने, उनी सदनमा भनेको कुरो, आरोप त लगाएको होइन नि मैले।
हजुर,
अनि यिनै चाहिँ गगनले के भने मैले बिपीको चाहिँ बिपी कोइरालाको जुत्ता लगाएको भनेर चाहिँ यिनले अभिव्यक्ति दिएका छन्। त बिपीले चाहिँ नि पछि चाहिँ तपाईँको चाहिँ नि बुद्धि अलिकति पलाएपछि त्यो तपाईँको चाहिँ नि डगलस हेगले दिएको चाहिँ नि 2.5 लाख डलर चाहिँ त्यो बेलाको राम्रै पैसा हो। सिद्धिँदै गए पछाडि त अमेरिकाबाट पनि यिनी चाहिँ होइन तिरस्कृत भए। अनि यता र उता उही तपाईँको चाहिँ नि धोबीका कुत्ता घरका र घाटका भएपछि बल्ल चाहिँ ए नेपालमा पनि संवैधानिक राजसंस्था चाहिने रहेछ भन्ने चाहिँ नि अभिव्यक्ति जुन आएको थियो नि। अब ऊ तल इन्डिया बसौँ, इन्दिरा गान्धीले खसी पारिदिउँ कि भाग्छस् भनेर चाहिँ उता थ्रेटन दिएको थिएन, आफू चाहिँ परे प्रायवादी सिद्धान्तका अनुयायी बिपी। अब खसी पार्नुभन्दा त बरु जान्छु नेपालै भनेर आउन् कि उनको अनुयायी हुँ भन्छन् गगन। अनि उनकै अनुयायी थिए भने चाहिँ मुलुक चाहिँ गणतन्त्रमा जानुपर्छ, काङ्ग्रेस गणतन्त्रमा जानुपर्छ भन्ने चाहिँ तिनै गगन होइनन्। अनि यस्ताका पछाडि आफ्नो चाहिँ तपाईँको नीति विचार सिद्धान्त चाहिँ तपाईँको चाहिँ सबै तिलाञ्जली दिएर विशेष अधिवेशन भन्दै हिँड्ने चाहिँ काङ्ग्रेसीहरू चाहिँ कस्ता काङ्ग्रेसी मैले नबुझेकै हो। सिद्धान्त त एउटै हुन्छ नि त, कि चाहिँ तपाईँको चाहिँ अधिवेशनमै चाहिँ ल्याएर सिद्ध्याइदिनु पर्यो अथवा नयाँ चाहिँ तपाईँको चाहिँ राजनीतिक सूत्र प्रतिपादन गर्नु पर्यो, त्यो पनि छैन यो पनि छैन।
अहिलेको
अनि त्यसै काङ्ग्रेसी।
अब यो नीति विचार सिद्धान्तको सन्दर्भमा त फेरि छुट्टै हिसाबले बहस गर्नु पर्ला। अहिले जसरी चाहिँ घटनाक्रमहरू फेरि सतहमा आएका छन् नि, त्यति बेलाको निर्णय चाहिँ उल्टिन सक्ने सम्भावना छ कि के देख्नुहुन्छ?
मैले के चाहिँ भनिदिन सक्छु भने त्यो विशेष र चाहिँ जुन छ नि नियमित अधिवेशनको चाहिँ त्यो भेरिफाई गरौँ सिग्नेचरमा चाहिँ जुन विशेष प्रतिनिधि भनेर आएका छन् त्यो चाहिँ भिडियो फुटेज सुरक्षित छ हो।
नियमित मामिला
जस्तो डिल्लीराम खनाल भनेका ठाउँमा डिल्लीराम खनाल त्यहाँ छ कि छैन त्यो हेरौँ न त, मेरो ठाउँमा गएर कसले साइन गरौँ त्यति भेरिफाई गरौँ न। नेपाली कङ्ग्रेस भनेको चाहिँ आधिकारिक रूपमा शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ अदालतले निर्णय गर्नुपर्छ कि
गर्छै गर्दैन भन्ने कुरा।
होइन। नगर्ने भए पुनरावलोकनतर्फ किन अगाडि बढ्छ अदालत?
यो किन अहिले यो खालको अवस्था आउनुको कारण यसको पछाडिको खेल चाहिँ के हो त खास?
खेल के हो भने गगन तपाईँको केटाकेटी राजनीति अपरिपक्व, जसले जे भन भन्यो त्यही भन्ने हो नि त। नत्र पशुपतिनाथको अस्तित्व स्वीकार्दैनौँ भनेर चाहिँ तपाईँको सडकमा चिच्याएर हिँड्नुपर्ने होइन नि एउटा थापाकाजीको छोरोले, होइन र? पशुपतिनाथको अस्तित्व स्वीकारिँदैन राजाको हो भन्दै हिँड्नुपर्ने मान्छे होइन नि त। तर उसलाई कसैले भन्न लाग्यो भन्यो, ल अब त यसो गर है, सबै चाहिँ हामीले चाहिँ पछाडिबाट रेडी गरिदिएका छौँ, त ठिङ्ग मुखिया त जस्तो उभिँदै मात्रै सभापति त हुन्छस्, खेलो फड्को सबै मिलाएको छौँ भनेर आफ्नै सभापतिलाई चाहिँ तपाईँको चाहिँ डेन्टिङ पेन्टिङ गराएर चाहिँ यो कुकर्म गराए होइन। यसमा त गगन 23 र 24 गतेको गगन तपाईँको चाहिँ नि त्यो विध्वंसमा त गगन प्रत्यक्ष संलग्नता चाहिँ तपाईँको छ नि, झन् किन नहुनु।
गगन पनि छैन यसमा। अहिले अब फेरि यो खेल उल्ट्याउनु पर्ने बाध्यता चाहिँ किन त?
अब गगन पनि तपाईँको चाहिँ नि मुखुन्डो उनको उत्रियो। जस्तै एकपल्ट सन्दुक रोहितलाई पनि प्रेसिडेन्ट बनाउने अथवा के के गर्ने भन्ने कुरो थियो नि त।
राष्ट्रपति बनाउने भन्ने चर्चा थियो।
अब उनको चाहिँ कस्तो भयो भने उनी पनि चाहिँ तपाईँको चाहिँ नि मुखुन्डो उत्रियो कि ए यो पनि उही रहेछ भन्ने मुखुन्डो उत्रिसके पछाडि त्यति चलाउँदैनन्।
उसलाई प्रस्ताव चाहिँ गएको तर उनले अस्वीकार गरेको भन्ने कुरा पनि आयो।
तर यिनलाई त सुन्नु न, मान्छेहरू चाहिँ गाली गरिहाल्छन् कि मलाई। मैले विनम्रतापूर्वक के आग्रह गरेँ, मैले भनेको कुरो चाहिँ जुन छ त्यो हो होइन भेरिफाई त गरिदिए न भन्छु म। सन्दुक रोहितको बारेमा पहिलोपल्ट मिडियामा यो मान्छे यो हो भन्ने त मै थिएँ नि त, गाली खानुसम्म खाएँ। अब अहिले त पुष्टि भयो बल्ल, त्यतिकै त बोलेको थिइनँ होला नि त। हेड मिस्त्रीको बारेमा पनि मैले त्यहाँदेखि बोलिदिएको थिएँ,
अलि हतार गर्नुभयो होला तपाईँले।
हतार है, मैले त 12 वर्ष अगाडिदेखि नै भनिदिएँ हो।
अब त्यति बेला भन्दाखेरि त अलि पत्याउन गाह्रै थियो नि त।
अब अहिले त पत्याउँदैन। अब अहिले चाहिँ छोरीलाई कहाँ सेयरको कता केमा ल्याएको अरे होइन, यहाँ विरोध गर्दैछन्, किन विरोध गरे? उनका चाहिँ नि ठाउँमा त्यो छोरीलाई ल्याए पनि बुहारीलाई ल्याए पनि हो, अथवा चाहिँ नि कुबेर छन् नि, धनका चाहिँ नि तपाईँको प्रतीक, सम्पत्तिको प्रतीक, कुबेरलाई नि ल्याएर यो नेप्सेमा चाहिँ नि लौ न अलिकति गर्ने भन्दा ठाउँ छैन। चाहिनुपर्ने लगानी कसले गर्ने? भएका चाहिँ लगानीकर्ताहरूकामा चाहिँ तपाईँको चाहिँ 24 गतेको पुल्ठो बालिदिइहाल्छन्। अनि त्यहाँ छोरीलाई राखुन् कि ज्वाइँलाई राखुन्, के अर्थ रहन्छ?
यो त तपाईँको चाहिँ कस्तो भयो भने नि प्रदीपजी फुङ्गा भन्छन् नि, त्यो भइसकेको छ मुलुक भित्रभित्र, बाहिर नदेखिया मात्रै हो। त्यही भएर मैले चाहिँ सबै चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के अनुरोध गरेँ भने 6 महिना पुग्ने रासन चाहिँ घरमा जगेडा गरेर राखिराख्नुहोस् है।
अप्ठ्यारो स्थिति आउँदैछ।
स्थिति निकै अप्ठ्यारो आउँदैछ,
तपाईँले त बारम्बार भनिरहनु भएको छ भन्न चाहिँ भदौ 23 र 24 को घटना त के हो? त्यो त ट्रेलर मात्र हो, 2% मात्र।
जम्मा 2% हो। त्यसका चाहिँ त्यो फुर्र हुन्छ नि तपाईँको चाहिँ त्यो मुराली मकै भन्थ्यौँ हामी केटाकेटीमा कि यसो हाँडीमा चाहिँ तपाईँ राखेपछि यति यति त राखेको हुन्छ नि सुरुमा, भर्र हुन्छ नि, अब भर्र हुन बाँकी छ
हजुर, यति राखेको हुन्छ। तर यो तपाईँको अनुमान हो कि सूचना हो कि अथवा
होइन। अनुमान सूचना भन्दा पनि हुने त्यही हो, हुन भोगत्न तपाईँ हामीले बाँकी नै छ कि
यतिकै रोकिनेवाला छैन?
छैन छैन छैन।
त्यसो हो भने चाहिँ नेपालमा के हिन्दू राष्ट्र कायम हुँदैछ, राजा आउँदैछ? यो पछिल्लो घटनाक्रमको सन्दर्भमा मैले कोट्याउन खोजेको।
ए होइन, राजाको विषयमा त ऊ अभियान चलाइरहेको छ नि टोलीहरूलाई सोध्नुहोस् न,
कुन चाहिँ टोलीले सोध्ने?
खोइ कहाँ कता के हस्ताक्षर अभियान अरे कता के अभियान भनेर चाहिँ हिँडिरहेका छन्।
राजा चाहने शक्तिहरूले गर्ने त एउटा पाटो भयो। मैले भन्न खोजेको
होइन, राजा चाहने शक्ति भनेको कसलाई मान्ने शक्ति? शक्तिको स्रोत भनेको जनता हो होइन र?
जनताकै नाममा विभिन्न चाहिने शक्तिहरू खडा गरिएको छ नि त, जसले ती जनताहरूलाई समेट्ने, एक ठाउँमा ल्याउने अनि त्यो राजा ल्याउनको निमित्त चाहिँ भूमिका खेल्ने, वातावरण तयार पार्ने भूमिका खेल्ने।
वातावरण तयार गर्ने भन्ने तपाईँले अनि भूमिका खेल्दैछन् कि त्यो वातावरण तयार पार्दैछन् कि वातावरण चाहिँ धमिल्याउँदैछन्? यहाँ अहिले चाहिँ नि तपाईँको चाहिँ नि सामाजिक सञ्जाल चाहिँ नि तपाईँको चाहिँ नि यो आफूले आफूलाई स्वघोषित राजावादी हुँ भन्छन् नि, अहिले हिलो छ्याप्ने चाहिँ छ्यापाछ्याप गरिरहेका छन् कि तपाईँले कतिको याद गर्नुभएको छ? त्यो पशुपति भाइलाई चाहिँ नि तपाईँको चाहिँ नि साई युवा शक्तिको के अध्यक्ष थिए, कति 7 दिने हो कि चाहिँ 15 दिने अल्टिमेटम दिएर अध्यक्षबाटै हटाए अरे, हिसाब किताब चाहियो, गाडी किनेको कुनै के गरेको कता गरेको यो गरे त्यो गरे, कति 67 सालदेखिको कि कहिलेको हिसाब मागिरहेका छन् अरू टोलीहरूले। अर्को टोली चाहिँ नि बालेनले ल्याउँछ भन्दै चाहिँ नि दस्तखत धच्काउँदै हिँड्दैछन्। मैले नाम लिन जरुरी छैन, त्यो पशुपति भाइको चाहिँ मैले चाहिँ नामै लिँदिएँ। अनि म चाहिँ फलानु अरे, म चाहिँ ढिस्कानु अरे, त्यो सामाजिक सञ्जालमा त्यो हेरि नसक्नु छ। एकपल्ट तपाईँको चाहिँ नि पशुपतिनाथमा दर्शन गर्न गएको थिएँ कि प्रदीपजी, यो अहिलेका चाहिँ नि केही राजावादीहरूको। त्यही भएर मैले चाहिँ के भनेको छु भने मलाई सबै चाहिँ गर्नु रिस उठिहाल्छ। यो चाहिँ तपाईँको राजावादी र हिन्दूवादीको
राजावादी भन्ने बित्तिकै तपाईँलाई रिस उठिहाल्छ
रिस उठिहाल्छ। तपाईँको चाहिँ अहिले जुन त म चाहिँ असली राजावादी, त चाहिँ होइन म चाहिँ हुँ भन्दै हिलो छ्यापाछ्याप गरिरहेको छ नि।
होइन? तपाईँ पनि त एक समय त कम्मर कसेर लाग्नुभयो नि त राजा ल्याउन।
ए बाबा त नगरौँ भने के गरौँ त मैले, होला त नि भन्ने हो। ए म त चाहिँ राजा, कोही भन्छन् चाहिँ राजा चाहिँ तपाईँको चियर्स गर्ने हुँ भन्छन्, पत्याइदिनै पऱ्यो। मेरो त चाहिँ ऊ हुन्छ भन्छन्, पत्याइदिनु पऱ्यो। यो र त्यो आकाश पाताल सबै जोडे। तर एउटा कुरो चाहिँ मलाई फाइदा भयो, को चाहिँ के हुन् भन्ने चाहिँ नाडी थाम्न पाएँ। अहिले केही चाहिँ तपाईँको चाहिँ नि साथीभाइहरू अलिकति बौद्धिक वर्गकै, ए फलानुलाई भेट्न जाउँ न, मलाई फोन गरेको छ भेट्न आउनु भन्दै थियो, कसलाई अरे फलानालाई, ए हजुर। अनि त्यस्तो मान्छेलाई तपाईँ चाहिँ नि उपवास गरेर नउडाउनु न, सङ्गत गर्दै गर्नुहोस् हजुर। जसलाई भन्दै थियो ती सबै चाहिँ नि खनालजी हो रहेछ भन्छन्। नाडी छामेको छु प्रदीपजी, प्रत्येकको छामेको छु।
प्रत्येकको नारी छान्नुभयो।
ल कुन राजावादी अब्बल दर्जाका भन्छ नि मेरो अगाडि ल्याएर चाहिँ नि यहाँ भन्नु न,
जस्तै दुर्गा प्रसाई धवल शमशेरले अहिले एउटा नयाँ पार्टी खोलेको छ नि, जय नेपाल पार्टी। धवल शमशेर राणा चाहिँ नि अध्यक्ष अनि सर्वोच्च नेता दुर्गा प्रसाई।
त्यो
अब यो जय नेपाल पार्टीले राजा ल्याउन सक्छ?
सक्दैन,
सक्दैन। किन खोलिएको त यो पार्टी?
खोल्न दिनु न। अधिकार छ संविधानले चाहिँ दिएको अधिकार प्रयोग गरिरहेका छन् टोलीहरूले।
के उद्देश्यको निमित्त त खोलिएको होला?
होइन, उद्देश्य त जेसुकै होस् होइन, तर एउटा कुरो चाहिँ मैले के भनिदिन्छु भने जय नेपाल पार्टी जुन भयो नि, पहिले एउटा फिल्म थियो नि त्यो हरिवंश मदन कृष्णको, त्यो युएस एडवाला टोलीहरू, यिनीहरू पनि अर्का कलो नखाइ त चाहिँ तपाईँको चाहिँ हाइलाइटमा आएका टोलीहरू होइन नि त। कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, अनेकपुरमा भगवान्ले लिन्छन् अवतार, एउटा भगवान आएका छन् गाउँमा भर परेर हजुरको ठाउँमा, सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई भन्ने हलो कामरेड जय नेपाल भन्ने एउटा पार्टी थियो कि। तपाईँले त्यो फिल्म हेर्नुभयो कि हेर्नु भएन है?
अब टोलीहरूले जय नेपाल चाहिँ तपाईँको चाहिँ अब पार्टीको नामाकरण गरेछन्, अगाडिपट्टि हलो कमरेड पनि छपिदिए भए सुनमा सुगन्ध हुने रहेछ कि। अब गर्नुहुन्छ कि भएको सम्हाल्न सक्दैनन् टोलीहरू। अर्को अब फेरि मैले त बारम्बार भनेको छु, अब यो पूर्वको दुर्गा होइन, पश्चिमका चाहिँ तपाईँको चाहिँ धवल, धवलभन्दा पनि विशेष गरी दुर्गातिरै जाउँ न, दुर्गाको दु, धवलको ध, दुध। अब यो राम्रोसँगले दुध उम्लिएर राम्रो छाली लागेर राम्रोसँगले दही चाहिँ नि तपाईँको चाहिँ जाम भयो भनेदेखि त जाम्यो भने त ठिकै हो, त्यहाँबाट मखन चाहिँ तपाईँको चाहिँ निकाल्न नि पाइयो, मगमग चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यो धुपको चाहिँ नि होइन तपाईँको चाहिँ नि यसो घिउको धुप हाल्दाखेरि त मगमग आउँछ नि त, मगमग आओस् बास्न, त्यो कामना गर्ने, शुभकामना छ, राम्रो गर्नुहोस् होइन। तर त्यो दुध फाटो भने चाहिँ गर्ने के?
दुर्गा प्रसाईले चाहिँ बारम्बार सञ्चार माध्यममा के कुरा भन्दै आइरहेका थिए भने यी जति पनि राजाको नाममा खोलिएका छैन, एउटा त पार्टीको हिसाबले राप्रपा पार्टी अनि जति पनि अभियानहरू छन् यिनीहरू चाहिँ राजाको नाममा पार्टी रोटी सेक्ने पार्टीहरू हुन् भनेर उहाँले भन्दै आइरहनु भएको थियो।
दुर्गाले त्यो सही सत्य बोले हो र तपाईँलाई मैले यो बिचमा भनिदिइहालेँ, दुर्गा पनि चाहिँ तपाईँको चाहिँ राजावादी पीडित सङ्घ खोल्ने हो भने अध्यक्षको दावेदार दुर्गै हो।
राजावादी पीडित छौँ,
पीडित सङ्घ एउटा जाँदो रहेछ दुर्गाजी यस्तो गर्ने उस्तो फाइफुट्टी लाउँदो रहेछ, अलिअलि मालपानी झारिहाल्दो रहेछन्।
दुर्गाले दिन्छन् पैसा,
अब आएपछि दिनु परेन, दिन्छन्, दिँदा रहेछन्। अनि पछि बेहोरा थाहा पाएपछि त्यो गेटबाट चाहिँ भित्र नआइज। अनि मैले एक दिन भनेको थिएँ के हो फलानु त ती देखिरहेको छु त, अब आकाशमा अनि घरैभित्र आएपछि त कसरी नआइज भन्नु। यस्तो छ। दुर्गालाई पनि धेरैले पीडित बनाएका छन्। यसो हेर्दा पूर्वेली झापाली बाठो भन्छन्, दुर्गा सोझो पनि छ मान्छे।
सोझा छन् दुर्गा।
दुर्गा अलिकति त्यो किसिमको मान्छे, ऊ मनमा राख्दैन कि
कतिपटक भेट्नुभयो दुर्गा प्रसाईलाई?
होइन। उसँगको त दुर्गासँगको त मेरो भेटघाटको त हिसाब किताबै भएन नि, एकै ठाउँका मान्छे हामी
हुन त अब दुर्गा प्रसाईजीलाई म आफै पनि सम्पर्क गरौँला, केही दिन पछाडि चाहिँ अन्तर्वार्ताको लागि समय पनि मिलाउँला, उहाँलाई नै सोधौँला। अब तपाईँ एउटै जिल्लाको अनि राज संस्थाप्रति आस्था राख्ने मानिस भएको हुनाले पनि मैले यो प्रश्न तपाईँलाई सोध्दैछु। जस्तै दुर्गा प्रसाई जसरी मैदानमा ओर्लिरहेका छन्, 10 पटक झन्डै झन्डै 12 पटक चाहिँ उनी हिरासतमा परिसकेका छन्। अब दुःख त उनको ज्यानले त पाइराखेका छ, अभियान पनि चलाइरहेका छन्, त्यस हिसाबले हेर्दाखेरि केही चाहिँ गर्न खोज्या हो कि अथवा के
होइन। दुर्गा प्रसाईको यस्तो छ है, भएको भनिदिनुपर्छ, सरकारले केही काम गरेन भनेर अहिले चाहिँ नि आवाज त उठिरहेछ नि त, सरकार खै देखेन भन्छन्। अनि देखाउनु परेन, सरकारले देखेन दुर्गा प्रसाईलाई समायो त, एरेस्ट गर त भने सरकारको उपस्थिति देखाएको हो क्या दुर्गालाई एरेस्ट गरेर।
छौँ भनेर देखाएको?
सरकार पनि छ है, यदि सरकार थिएन भने दुर्गालाई कसले एरेस्ट गर्थ्यो भनेर चाहिँ जनताले जवाफ दिनु परेन
दुर्गाको आजको उपस्थिति चाहिँ के हो त भन्न खोजेँ मैले।
होइन। उनलाई यस्तो भयो, मैले त स्ट्याटस पनि राखेको थिएँ, 300 एउटा चाहिँ तपाईँको कोटा दिए हुन्छ एमबिबिएसको, स्टाफ नर्सको लागि अलिक बढाइदिए हुन्छ होइन। स्वदेश ए भयो, पैसा त विदेश जाएर त स्वदेशमै भयो नि। अनि एउटा नक्कली डाक्टर चाहिँ नि उतार्ने डाङ लगाइहाल्छ, यहाँ विद्यार्थी नेपालमा पढाउनु हुँदैन भनेर, त्यो मरे मरोस्, सरोकार राख्नु भएन कि राज्यले। त्यो एउटा नक्कली डाक्टर मर्दाखेरि सिङ्गो चाहिँ देशको शिक्षा क्षेत्र सुधार हुन्छ भने कतिपय राष्ट्रमा त छ नि कोर्रा हानेर मार्नु, ढुङ्गा हानेर मार्नु भन्ने चाहिँ नि फैसला हुन्छ नि। हो त्यो किसिमको चाहिँ कानुन निर्माण गरेर लात्ताले हानेर चाहिँ चोबारमा झारिदिनु भन्ने कानुन बनाएर त्यहीँ झारे हुन्छ कि यस्तालाई।
त्यसो भन्नु त नमिल्ला।
होइन, कानुन बनाएर भनेको छु है मैले, कानुन निर्माण गर्ने, राष्ट्रको तपाईँको समुन्नत हरेक क्षेत्रको चाहिँ विकासमा अवरोध पुर्याउने जो कोहीलाई राज्यले कानुन त बनाउन सक्छ नि त।
डाक्टर गोविन्द केसीलाई
त्यो चोबारको डाँडोमा लाने, हातखुट्टा बाँधिदिने, लाताले पछाडिबाट चाकामा हानेर गमरङ्गै झारिदिने भन्ने कानुन निर्माण गरेर झारे भइगयो नि। गैर कानुनी काम पो गर्नु भएन त।
गलत छन् र गोविन्द केसी डाक्टर?
सही उनले गरेको चाहिँ कहाँ एउटा मात्रै उदाहरण दिनु न, मलाई देखाइदिनु न।
नेपालको चिकित्सा शिक्षालय चाहिँ नै सुधार गर्नको निमित्त
त्यति मात्रै होइन, तब यी त घाँडो बङ्गलादेशको चाहिँ त्यो कलेजमा पढ्दा फेल भए मान्छे उनी कलेज अगाडि डेब्बो बसिहालेछन् भन्छन्, मलाई पास पार्दैछ भने पार्दै हो, पास भएको सर्टिफिकेट दिन्छौ भने दियो, होइन भने त म त यहीँ आमार अनसन भनेर ड्याम मर्ने भयो धन्धुकारी भनेर चाहिँ नि बाध्य भएर चाहिँ ल पास भइस् भनेर डाक्टर देखेर आयो मान्छे।
होइन होला, यो त अलि
हो भने हो, भएकै यही हो।
त्यसरी दिन्छ त। अनि जस्तै
अब के गर्नु त, मर्नुभन्दा बौलाउनु निको।
अब कोही त्यो त सजिलो उपाय भयो नि त, बङ्गलादेश जस्तो ठाउँमा, नेपालमा त अब दिन गाह्रो होला, बङ्गलादेश जस्तो ठाउँमा
तपाईँले सुन्नुहोस्, उनले पढेको कलेजको त्यो वेबसाइटमा गएर यसो सर्च गर्नु न प्रदीपजी,
त्यही छ।
एकपल्ट खोजौँ न, खोज्दा त घरखेत जाँदैन नि।
त्यसरी फेल भएको मान्छे चाहिँ अनसन बस्दिने अनि डाक्टरको उपाधि पाउने त जो पनि बस्ने भयो नि त त्यसरी त
हो भने अलिकति के होइन, अब सबैले चाहिँ केसीले चाहिँ गति छाडो भन्दैमा सबैले गति छाड्छन्
होइन। अब त्यो
हो भने के
पीडा हुने मान्छे, फेल हुने मान्छे त गएर बस्ने भयो नि त।
सबै गति छाडा हुँदैन, म फेरि पनि ट्राई गर्छु भन्ने हुन्छन् नि। एकजना खोइ को बाध्यो 73 वर्षको उमेरमा एसएलसी पास गरे भन्ने त समाचार आएको थियो त। हिम्मत हार्दैनन् मान्छेले, गति छाडाले हो यस्तो काम गर्ने
नेपालमा फर्किन्छन् त अब राजा।
होइन। राजाको बारेमा कुरै नगरौँ। र राजावादीको चाहिँ जुन एउटा मैले यो चाहिँ भन्नुपर्छ, जनता पनि दिग्भ्रमित चाहिँ नबन्नुन्। पशुपतिनाथ दर्शन गर्न गएको थिएँ, हेर्नुहोस् प्रदीपजी, त्यो माग्नेहरू हुन्छन् नि, माग्नु अपराध होइन है, चोरेर खानु, ठगेर खानु, लुटेर खानु, जनतालाई ढाँटेर खानु, 100 दिनमा फ्री टिकट, फ्री टिकट भन्दै चाहिँ नि त्यसरी चाहिँ जनतालाई बेकुफ बनाउनुभन्दा पशु मन्दिर अगाडि बसेर चाहिँ मागेर खानु धेरै उत्तम।
ए
मैले माग्नेलाई चाहिँ अपमान गरे होइन, तर त्यो बस्ने ठाउँको स्वामित्व लिएर दुईजना आइमाई झगडा गर्दै रहेछन्। कुरा बुझ्नु
होइन, फ्री टिकटको कुरो गर्नुभयो, रवि लामिछानेको त निकै ठुलो चाहिँ कला त रहेछ नि त।
ए बाबा, अब यस्तै कलाका पछाडि लाग्छन् जनता पनि, लागुन् न, दुःख उनीहरूले नै पाउने हुन्। अनि त्यो स्वामित्वमा चाहिँ झगडा हुँदै थियो, बडा राम्रो शब्द त्यहाँ तिनीहरूले प्रयोग गरे कि अँ खाते त्यो मेरो ठाउँमा बस्छेस् भने नि एउटा आइमाईले, अर्कोले कसलाई खाते भने ए खाते तँ जस्तो खाते हो म, तँभन्दा त स्ट्यान्डर्ड खाते हुँ म भनेर चाहिँ नि जवाब फर्काएको थियो कि खाते चाहिँ खाते नै तर स्ट्यान्डर्ड अरे। अब केही छैन, यो देखिएका चाहिँ सतही राजावादीहरू त्यस्तै त्यस्तै हुन्। अब यति बुझ्नु, योभन्दा धेरै बुझ्नु जरुरी छैन कि कम हैरान खेलाएको छन् यिनीहरूले भनेर साध्य छैन। दुर्गा त्यसै चाहिँ तपाईँको पार्टी चाहिँ तपाईँको चाहिँ खोल्न चाहिँ त्यतिकै चाहिँ लागि परे होइन नि। यो गर्छौँ दुर्गा दाइ, त्यो गर्छौँ दुर्गा दाइ, यसो गर्ने उसो गर्ने, फाटाफुट्टा राजा आइहाल्छन् भन्ने। अनि कति यति हेर्नुहोस्,
जस्तै राजा राज संस्था फर्काउनको निमित्त
अनि त्यो माहौललाई चाहिँ तपाईँको भड्काइदिने। त्यही भएर मैले चाहिँ के भने यो राजावादी र हिन्दूवादी 5 किलोमिटर चाहिँ दूरी कायम गरेर हिँड्नुहोस्, मैले त्यसै भने होइन कि।
होइन, जस्तै पार्टीमा उहाँले धवल शमशेरलाई चाहिँ अध्यक्ष मान्नुभयो। अब अध्यक्ष उहाँलाई राख्ने तर सर्वोच्च नेता आफू भनिसकेपछि यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो भोलि राजै आयो भने चाहिँ धवल शमशेर प्रधानमन्त्री बन्ने होइन, म नै प्रधानमन्त्री बन्छु भन्ने खालको सङ्केत त त्यस्तो देखिन्छ नि त। फेरि
है सङ्केत कहाँ कता के देखिन्छ त्यसको पनि चाहिँ तपाईँको प्रधानमन्त्री बन्ने वैधानिक प्रक्रिया चाहिएला कि हिजो चाहिँ तपाईँको 24,000 खरानीहरूले चाहिँ तपाईँको तयारी पारेर चाहिँ गड्याङगुडुङ गरे होइन, अनि सुशीलालाई चाहिँ नि राजीनामाले मात्रै पुग्दैन भनेर चाहिँ त्यो सडकमा उफारेर चाहिँ प्रधानमन्त्री बनाए जस्तै हो। त्यस्तै अन्तरिम प्रधानमन्त्री अब 48,000 चाहिँ ल्याउनु पऱ्यो नि त धवलतिर चाहिँ दुर्गा प्रसाईले 24 काठामा 48,000 मान्छे ल्याउनु पऱ्यो। अनि त्यो भदौ 24 गते चाहिँ जल्न बाँकी रहेका संरचना के के छन् त्यहाँ धावा बोल्नु पऱ्यो। देखिस् बालेन तेरो चाहिँ फलानु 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 जलायौँ भन्दै चाहिँ पोस्ट्याउनु पऱ्यो फेसबुकमा। त्यस पछाडि चाहिँ बालेन कहाँ बसिया छ, सिंहदरबारमा छ कि चाहिँ तपाईँको चाहिँ बालुवाटारमा छ, त्यहाँ चाहिँ 5,000 जति धावा बोल्न पठाउने, किनभने सेक्युरिटी सेनाले दिएको छ, सेनाले जनता मार्दैन भनेर चाहिँ सेनाले प्रश्न भनेको छ। ती भित्रै गएर चाहिँ तपाईँको चाहिँ डेन्टिङ पेन्टिङ बालेनलाई पनि गरिदिने। अनि चाहिँ ल मिसन पुरा भयो, बालेनलाई डेन्टिङ पेन्टिङ गरेर चाहिँ 18 टाका लागेको छ, आइसियुमा बसिया छ, ल अब सेनासँग होइन सशस्त्र प्रहरीसँग चाहिँ वार्ता गर है, अनि दुर्गालाई अन्तरिम प्रधानमन्त्री बनाऊ भनेर धवलले चाहिँ स्ट्याटस हालिदिनु पऱ्यो। त्यत्तिकै कहाँबाट प्रधानमन्त्री बन्न पाइन्छ हौ प्रदीपजी यो व्यवस्थामा? तरिका छ नि अनेक अनेक।
निष्कर्षमा जाउँ त, अब यहाँ धेरै ठुलो आगो बल्नेवाला छ भनेर तपाईँले अघि जे भन्नुभयो,
ए बाबा त्यो त रोपेपछि त जे रोपे त्यो आइहाल्छ नि
के हुन्छ त्यो आगो बलिसकेपछि यहाँ एक खालको परिवर्तन हुन्छ अथवा
होइन। त्यो आगो बलिसके पछाडि तपाईँको चाहिँ नि छिचिमिराहरू चाहिँ यसो त्यो दियोमा जान्छन् नि, डढेर चाहिँ खरानी नै हुने हो।
डढेर त राष्ट्र खरानी हुने भयो, जनताले दुःख पाउने भयो होला।
जनताले त कहिले सुख पाउँदैनौ नि त। यस्तै यस्तै नेतृत्व छान्दै हिँडेपछि कहाँबाट सुख पाउने हो प्रदीपजी?
दुःखै छ नेपाल, नेपालीको चाहिँ दुःख बाँकी नै छ।
ए बाबा, श्रीमतीलाई चाहिँ बोकेर चाहिँ तपाईँको औषधि गर्न पाइनँ भनेर लाचारी चाहिँ तपाईँको नदीमा हाम फाल्नुपर्ने ती चाहिँ नेपाली होइनन्। धन्न कुनै चाहिँ तपाईँको चाहिँ नि दलित समुदायको परेन छ, नत्र त खगेन्द्र भाइ माइती घरमा गएर बाहुनले शोषण गरे, हिन्दू धर्मले शोषण गरेर चाहिँ नि हाम्रो समुदाय चाहिँ हाम फालो भन्थे। आखिर चाहिँ ती पनि बाहुनै रहेछन् नि। अन्त हाम्रो समुदायको पीडा चाहिँ कहाँ उकाल्नु हामीले?
हस् खनाल सर, धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य अवस्था पनि अलिकति चाहिँ अस्वस्थ छ, रुगाले भर्खरै मात्र तपाईँ उठ्नु भएको छ, खोकी अलिअलि आइ नै रहेको छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी।